सम्पूर्ण उपस्थित आएर स्वागत र सम्मान व्यक्त गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। हाम्रो परिसरमा पार्टी नेकपाका श्रद्धेय अध्यक्ष प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु र उपस्थित सबैले ताली बजाएर सम्मान व्यक्त गरिदिनका निमित्त हामी हार्दिक अनुरोध गर्दछौँ। पर्यटकीय विकासले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। पालिका वडा नम्बर 22 मा निर्मित यो अम्ब्रेला स्ट्रिट र भारत प्रधानमन्त्री नेकपाका श्रद्धेय अध्यक्ष तथा यसैगरी आजको यस कार्यक्रमका प्रमुख अतिथि नेकपाका अनुरोध गर्दछु। बहिनीहरू, हामीले यहाँहरूलाई आग्रह गरिरहेका छौँ पर्यटकीय विकासमा यहाँ म प्राविधिक साथीलाई राष्ट्रिय गानको धुन, राष्ट्रिय गान दाजुभाइ तथा दिदीबहिनीहरू, अतिथिज्यूहरू राष्ट्रिय गानका समयमा यथास्थानमा। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन।
उद्घाटन कार्यक्रमका सभापति का प्रमुख केन्द्रबिन्दु पूर्व प्रधानमन्त्री चितवन प्रतिनिधि सभा उक्त पर्यटन महोत्सवमा पनि अत्यन्त व्यस्तताका बीच पनि आजका उज्यालो छर्दै आजको दिनसम्म यो अम्ब्रेला स्ट्रिटको उद्घाटन कार्यक्रमसम्म आइपुगेको छ। हामीले धेरै आरोह अवरोहहरू, उतार चढावहरू देखिसकेका छौँ। मार्गमा अगाडि बढ्दैछ र सिङ्गो चितवन पनि समृद्धिको मार्गमा अगाडि बढ्दैछ। प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरूसँग अबका दिनहरूमा अन्तर्क्रिया होस् चाहे गोष्ठी होस्, ती कार्यक्रमहरूमा हामीले ठोस रूपमा हाम्रा समस्याहरू, पर्यटन व्यवसायका समस्याहरू, हाम्रा स्थानीय क्षेत्रका समस्याहरूबारे हामी ठोस रूपमा अन्तर्क्रिया गरी समाधान गर्ने गरी हामी आगामी दिनमा राख्नेछौँ।
क्षेत्रमध्ये पट्यानीलाई जुन पर्यटकीय क्षेत्रको रूपमा उहाँले जुन घोषणा गराउन सफल हुनुभएको छ र पनि उहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र वास्तवमा जुन यो कार्यक्रम भइरहेको छ र जुन यो एउटा अम्ब्रेला स्टेट तयार भएको छ, हामीलाई विश्वास छ पट्यानीवासीहरू आगामी दिनमा यसबाट लाभान्वित हुनेछन् अनि हामीले विश्वास लिएका छौँ। पर्यटकीय क्षेत्र घोषणा हुँदै गर्दाखेरि यहाँ केही थप समस्याहरू पनि पर्यटकीय दृष्टिकोणमा परेको छ। काम गर्ने तरिकामा कमी कमजोरी हुन सक्ला, भोलिको दिनमा सुधार्दै गयो भने पक्कै पनि यो पट्यानी मात्र नभइकन देशको एउटा के छ भन्दाखेरिमा यहाँ तपाईँको पर्यटन आउँछन् विदेशबाट, तर हामीले नेसनल पार्कमा हात्ती सैर गराउन पाइरहेका छैनौँ र विदेशी तपाईँको चाहिँ छिमेकी राष्ट्रबाट हल्ला हुने गरिन्छ। नेपालमा जति पनि पर्यटकहरू जान्छ कम्युनिटी फरेस्टमा मात्र घुम्न पाइन्छ, नेसनल पार्कमा घुम्न पाइँदैन भनेर त्यस्ता किसिमका प्रचारबाजी भइराखेको र केही टुरिस्टहरू यही कुरा सुनेर तपाईँको भारतमा र अन्य छिमेकी देशहरूमा अड्किने गरेका छन्।
3 महिनामा गरेर चाहिँ देखाइदियौँ र सफलतापूर्वक त्यो सम्पन्न भइसकेपछि त्यो कार्यक्रममा पूर्व प्रधानमन्त्री कमरेड प्रचण्ड नै त्यसको प्रमुख अतिथि हुनुहुन्थ्यो। विशिष्ट अतिथिमा त्यो बेलामा पूर्व अर्थमन्त्री द्वय रामशरण महत र भरतमोहन अधिकारी पनि आउनुभएको थियो। त्यो कारणले गर्दाखेरि हाम्रो पर्यटन महोत्सवको कारणले गर्दाखेरि राष्ट्रव्यापी रूपमा होइन अन्तर्राष्ट्रिय रूपमा पनि चाहिँ प्रचार प्रसार भएपछि यहाँ रहेका चाहिँ खेर गएका यो चाहिँ राप्ती नदीको किनारमा गएका चाहिँ यो पाखा बारीहरू खेर गइरहेको थियो। त्यसले धमाधम होटलहरू, ठुला ठुला होटलहरू खुल्न थाल्यो। त्यसले हामीलाई हौसला दियो र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि अब पर्यटनलाई फेरि नयाँ चाहिँ पर्यटनको विकासको निम्ति अगाडि बढाउँदै राष्ट्रको आर्थिक समृद्धि र सिर्जना गर्नको निम्ति पर्यटन एउटा प्रमुख आधार हो भन्ने कुरा भएपछि एक दिन हामीले वडा अध्यक्ष विष्णु महतो र हामी एयरपोर्टमा चाहिँ बिदाई गर्न अध्यक्षज्यूलाई बसेका थियौँ र हामीले त्यही पर्यटनको कुरा चाहिँ हामीले निकाल्यौँ। अध्यक्षज्यूले त्यही पर्यटन मन्त्रीलाई फोन गर्नुभयो त्यहीँबाट एयरपोर्टबाटै कि यो चाहिँ तपाईँले सही गन्तव्य चाहिँ को नामावली चाहिँ घोषणा गर्नुभन्दा अगाडि मलाई पनि चाहिँ त्यो लिस्ट देखाउनु होला भन्ने कुराको उहाँले सोझै त्यहाँबाट कुरा गरिसकेपछि हामी धेरै आशावादी भयौँ र साँच्चीकै भन्ने हो भने त्यो बेलामा नयाँ गन्तव्यको रूपमा चाहिँ 3वटा चाहिँ चितवन जिल्लाका चाहिँ नयाँ गन्तव्य 100वटामा पर्न सफल भयो। 2000 भ्रमण वर्ष 2020को एउटा 20,000 ताल, एउटा पट्यानी र माडी नगरपालिकाको सोमेश्वर गढी, यो 3टा क्षेत्र भएको छ। त्यसैको सिलसिलामा चाहिँ यो अम्ब्रेला स्ट्रिट चाहिँ निर्माण गर्ने चाहिँ आधार तयार भयो र केन्द्र सरकारले पनि बजेटको व्यवस्था, महानगरपालिकाले पनि चाहिँ बजेटको व्यवस्था गरेर चाहिँ हामी यहाँ आइपुगेका छौँ।
श्रद्धेय अध्यक्ष, गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री, चितवन क्षेत्र नम्बर 3 का मान्य सदस्य, आजको कार्यक्रमका प्रमुख अतिथिज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका ठाउँ विगतदेखि नै यहाँ एउटा पर्यटकीय गन्तव्यको रूपमा रहेको यो ठाउँ देशको अहिले पर्यटन मन्त्रालयले देशका 100वटा गन्तव्य मध्येमा पर्न सफल भएको यो ठाउँ आज हामी यो पर्यटकीय गन्तव्यमा अम्ब्रेला स्ट्रिटको उद्घाटन गरिराखेका छौँ र आज फुड फेस्टिभलको पनि 3 दिनको फुड फेस्टिभल कार्यक्रमको पनि औपचारिक उद्घाटन गर्न गइराखेका छौँ। यसका लागि म सिङ्गो भरतपुर महानगरपालिकाको तर्फबाट यो समग्र कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी यो गन्तव्य कसरी पर्न गयो, पर्न सफल भयो भन्ने विषयमा मभन्दा पूर्ववक्ता साथीहरूले विषयवस्तुहरू राखिसक्नु भएको छ। देशका 6वटा मध्ये चितवनका गन्तव्य मध्ये 3वटा चितवन जिल्लामा पर्न सफल भएका छन्। 3वटा मध्ये पनि निर्वाचन क्षेत्र नम्बर 3 मा मात्रै 3वटा गन्तव्यहरू पर्न सफल भएका छन्। माडीको सोमेश्वर गढी, भरतपुरको पटिहानी क्षेत्र र 20,000 ताल जो निर्वाचन क्षेत्र नम्बर 3 अन्तर्गत पर्छन् र 3वटै गन्तव्यहरू क्षेत्र नम्बर 3 चितवन क्षेत्र नम्बर 3 मा पर्न सफल भएका छन्। यसका लागि यो पार्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने नेकपाका आदरणीय अध्यक्षज्यू, चितवन क्षेत्र नम्बर 3 का मान्य सदस्य पूर्व प्रधानमन्त्रीज्यू, आजको कार्यक्रमका प्रमुख अतिथिज्यूलाई सिङ्गो भरतपुर महानगरपालिकाको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म खुसी पनि व्यक्त गर्न चाहन्छु, म धन्यवाद पनि दिन चाहन्छु कि उहाँले त्यसरी उहाँको ठाउँबाट सक्रिय पहल र त्यो जोड नगरेको भएदेखि सायद हाम्रो मात्रै बलबुताले यो सम्भव हुन्थ्यो या हुन्थेन। त्यसकारण पनि म उहाँ यो कार्यक्रमको सन्दर्भमा प्रमुख अतिथिज्यूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो पटिहानी क्षेत्र पर्यटकीय गन्तव्य यो पर्न सफल भएको छ। मेघौली क्षेत्र फेरि पनि प्रदेश नम्बर 3 बागमती प्रदेश, बागमती प्रदेशका 10वटा उत्कृष्ट गन्तव्यमध्ये भरतपुर महानगरपालिकाको मेघौली क्षेत्र जो पर्यटकीय गन्तव्यको रूपमा विगतदेखि नै परिचित थियो तर गन्तव्यमा पर्न छुटिराखेको थियो। देशका त्यो प्रदेश नम्बर 3 बागमती प्रदेशका 10वटा गन्तव्य मध्ये भरतपुर महानगरपालिकाको मेघौली क्षेत्र गन्तव्यमा पर्न सफल भएको छ। यसरी हेर्दाखेरि केन्द्र र प्रदेशका गन्तव्यमध्ये 3वटा गन्तव्यका रूपमा भरतपुर महानगरपालिकामा पर्न सफल भएका छन्। यसका लागि पनि म हामी सबैलाई यो कार्यक्रमका सन्दर्भमा यहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु। हामी सबै बधाईका पात्र छौँ भन्न पनि चाहन्छु। र यो पटिहानी क्षेत्र यहाँको अब 3 दिनसम्म फुड फेस्टिभल हामी आयोजना गर्न गइराखेका छौँ। एउटा सांस्कृतिक एउटा मनोरञ्जनात्मक कार्यक्रम पनि यहाँ बेजोड प्रस्तुतिहरू पनि हुन गइराखेका छन्। आज यो कार्यक्रम पनि बिहान 11 बजेदेखि जनताहरूको एउटा हर्षोल्लासका साथ उत्साहपूर्ण सहभागिता जनसमुदायहरूको थियो। यो क्षेत्रका आदरणीय जनसमुदायहरूको त्यो खालको सहभागिता थियो र अहिले अब 4-5 बजेको समयसम्म पनि यहाँ उपस्थिति त्यस्तै खालको उपस्थिति हामी देखिराखेका छौँ। जनताहरू असाध्यै उत्साहपूर्ण ढङ्गले विकासका योजनाहरूमा हरेक अब राम्रा काम, रचनात्मक कामहरू, विकासका हरेक गतिविधिहरूमा जनताहरूको सामाजिक एउटा गतिविधिहरूमा, कार्यहरूमा आफ्नो एउटा सामाजिक उत्तरदायित्व वहन गरेर भरतपुरवासी जनसमुदायहरू असाध्यै सक्रियतापूर्वक उत्साहजनक ढङ्गबाट सहभागिता जनाइराख्नु भएको छ। यसका लागि पनि म भरतपुर महानगरपालिका स्थानीय सरकारको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु सम्पूर्ण उपस्थित जनसमुदायहरूलाई। आदरणीय उपस्थित जनसमुदायहरू, भरतपुर महानगरपालिका अहिले विकासको तीव्र गतिमा अगाडि बढिराखेको।
छ। यहाँहरूले आफै अनुभूति गर्न सक्नुहुन्छ। यो ठाउँ पटिहानी क्षेत्रमा आउनका लागि, जगतपुर क्षेत्रमा आउनका लागि, भरतपुर चितवन जिल्ला देशको सदरमुकाम भरतपुर, भरतपुरबाट जगतपुर आउनका लागि हामीलाई विगतमा बाटोहरू असाध्यै जीर्ण थियो, अस्तव्यस्त थियो, बिग्रेको टुटे फुटेको अवस्थामा सडकहरू थिए, सडक पूर्वाधारको अवस्था त्यस्तो थियो। भरतपुरबाट जगतपुर आउनका लागि हामीलाई 1.5 घन्टा समय लाग्थ्यो, असाध्यै कठिन यात्रा गर्नुपर्ने अवस्था थियो। अहिले यो छोटो समयमा भरतपुरबाट जगतपुर आउनका लागि हामीलाई 17 देखि 20 मिनटभित्र हामी जगतपुर पुग्न सक्छौँ। यहाँ यो ठाउँमा आउनका लागि हामी अहिले पनि हामी भरतपुरबाट आउँदाखेरि 15 मिनटको समयमा यहाँ आउन हामी सफल भएका छौँ। सडक पूर्वाधारमा भरतपुर महानगरपालिकाले यो 2 वर्षको बिचमा उल्लेखनीय सफलता हासिल गरेको छ। हामी यो खास गरेर हुलाकी सडक पकौडीदेखि जगतपुर कसारा पुलसम्म, त्यसपछि हामीले हाकिम चोकदेखि पकौडीसम्म त विगतै हामीले मर्मत सम्पन्न गरेका थियौँ। त्यो सडक पनि अब साँगुरो भयो भनेर विस्तारका लागि बजेट सुनिश्चित भएर पनि टेन्डर भए पनि अब त्यो काम अगाडि बढ्ने प्रक्रियामा अगाडि बढिराखेको छ। जगतपुरदेखि पकौडीसम्म जुन स्तरको सडक छ, हामी फेरि पकौडीदेखि हाकिम चोकसम्म भरतपुरसम्म पनि एउटै स्तरको एउटै प्रकृतिको सडक निर्माणका लागि पनि जुटिराखेका छौँ। यसर्थ सडक पूर्वाधारको क्षेत्रमा अहिले यो क्षेत्र पश्चिम चितवन क्षेत्रका हरेक सडकहरू लगभग अधिकांश मुख्य मुख्य सडकहरू निर्माणको प्रक्रिया असाध्यै तीव्रताका साथ अगाडि बढेका छन्। हुलाकी सडक, विभिन्न लिङ्क रोडहरू, रिङ रोडको योजना पनि यही क्षेत्रबाट अगाडि बढिराखेको छ। जगतपुर क्षेत्र ध्रुव हुँदै हामीले 9 किलोमिटर रिङ रोड शुक्रनगरसम्म त्यो रिङ रोडको योजना अगाडि बढेको छ। फेरि पनि भरतपुरको सिङ्गो रिङ रोडको योजना हामीले भौतिक पूर्वाधार मन्त्रालयबाट परामर्शदाता छनौट भएर अहिले ती परामर्शदाताले महानगरपालिकाको समग्र रिङ रोडको अहिले डिपिआर गरिराखेको छ। अब यो महिनाभित्र डिपिआरको काम सम्पन्न हुनेछ र यही आर्थिक वर्षमा हामीले 10 किलोमिटर रिङ रोड त अगाडि सुरुवात गरि नै सकेका छौँ। बाँकी रिङ रोडको अरू योजना र बजेटका लागि पनि यही आर्थिक वर्षमा डिपिआर सम्पन्न गरेर हामीले बजेट विनियोजन गरेर त्यसलाई एउटा ठेक्का प्रक्रियामा अगाडि बढाउने पनि हाम्रो सोच रहेको छ। त्यो कामका लागि भरतपुर महानगरपालिकाले असाध्यै सक्रियतापूर्वक हाम्रो यो कार्यक्रमका प्रमुख अतिथिज्यूको मुख्य प्रमुख उहाँको सक्रिय उहाँको सहयोग र सहभागिताबाट उहाँको सहयोगबाट हामीले हाम्रा सङ्घीय सरकार विभिन्न मन्त्रालयहरूमा हामीले महानगरपालिकाका पूर्वाधारका योजनाहरू हरेक विकास निर्माणका योजनाहरूलाई हामीले अगाडि बढाइराखेका छौँ। यसर्थ रिङ रोडको योजना पनि अब थप बाँकी रिङ रोडका लागि पनि यही आर्थिक वर्षमा फेरि थप ठेक्का प्रक्रिया अगाडि बढाएर काम अगाडि बढ्ने पनि म यहाँ जानकारी गराउन चाहन्छु। अर्को यो पनि जानकारी गराउन चाहन्छु, यहाँले कतिपयले सामाजिक सञ्जाल मार्फत, मिडिया मार्फत, पत्र पत्रिका मार्फत पनि यहाँले जानकारी पाइसक्नु भएको छ। आजकै दिनमा भरतपुर महानगरपालिकाको मुख्य सडकको रूपमा रहेको राजमार्ग पूर्व पश्चिम हाइवे हाम्रो गोन्द्राङदेखि पुलचोकसम्मको सडक हामीले पटक पटक जनताको बिचमा प्रतिबद्धता गरेका थियौँ कि हामी छिट्टै यही आर्थिक वर्षमा हामी यो कार्यलाई अगाडि बढाउँछौँ, हामीले हाम्रो कार्यकालमा त्यसलाई सम्पन्न गर्नेछौँ भनेर जनताको बिचमा हामीले बाचा गरेका थियौँ, प्रतिबद्धता गरेका थियौँ। म यो जानकारी गराउन चाहन्छु, यो खुसीको खबर जनसमुदायका बिचमा राख्न चाहन्छु कि आजै त्यो सडकका लागि 6 लेन सडक सौन्दर्यकरण सहितको सडकका लागि आज 2 अरब बजेटको ठेक्का आज प्रकाशन भएको छ, प्रकाशित भएको छ, आज सूचना सार्वजनिक भएको छ। महानगरपालिकाको बाइपास सडकका लागि पनि बजेट विनियोजन भएर त्यो पनि कार्य अगाडि बढ्दैछ। थुप्रै लिङ्क रोडका योजनाहरू अगाडि बढेका छन्। पश्चिम चितवनमा त धेरै सडक पूर्वाधारका योजनाहरू अगाडि बढिराखेका छन्। अरू लगायत महानगरीय सिटी हलका योजना पनि अगाडि बढ्दैछन्। बल्ल हामीले बजेटको सुनिश्चितता पाएका छौँ। अब ठेक्का प्रक्रिया अगाडि बढ्दैछ। हामीले हाम्रो यही ठाउँमा विभिन्न पूर्वाधारका योजनाहरू पनि अगाडि बढाइराखेका छौँ। यही अम्ब्रेला स्ट्रिट पनि एउटा पर्यटकीय गन्तव्य, एउटा आकर्षणको केन्द्रको रूपमा विकास गर्नका लागि, पर्यटकीय भ्यू पोइन्ट निर्माण गर्नका लागि महानगरपालिकाले यो योजना अगाडि सार्यो। महानगरपालिकाले आफ्नो बजेट, आफ्नो मात्रै बजेट, आन्तरिक बजेट मात्र होइन, पर्यटकीय गन्तव्यमा परिसके पछाडि प्रत्येक वर्ष त्यो गन्तव्यका लागि सङ्घीय सरकार पर्यटन मन्त्रालयबाट प्रत्येक वर्ष 50 लाखका दरले बजेट विनियोजन हुने हुँदाखेरि सङ्घीय सरकारको 2 वर्षको 50 लाखका दरले 1 करोड बजेट महानगरपालिकाको र वडाको पनि बजेट गरेर हामीले यो भ्यू पोइन्ट अम्ब्रेला स्ट्रिटलाई निर्माण सम्पन्न गरेर आज औपचारिक उद्घाटन गरेका छौँ। यस्तै हामीले पर्यटकीय भ्यू टावरहरू, पर्यटकीय भ्यू पोइन्टहरू भरतपुर महानगरपालिकाको वडा नम्बर 29, वडा नम्बर 28 लगायतका ठाउँमा पनि हामीले यस्तै खालका पूर्वाधारका योजनाहरू अगाडि अहिले भर्खरै ठेक्का प्रक्रिया अगाडि बढेको छ र निर्माणको काम अगाडि बढ्दैछ। लगायत थुप्रै भौतिक पूर्वाधार र संरचनाका कामहरू अगाडि बढिराखेका छन्। हामी जनताको तीव्र विकासको चाहनालाई पुरा गर्नका लागि हामी सम्पूर्ण जनप्रतिनिधिहरू, महानगरपालिका परिवार, त्यसमा पनि विशेष गरेर आजका प्रमुख अतिथिज्यू जो यही क्षेत्रबाट हामीले पाएका छौँ, हामी भाग्यमानी, हामी सौभाग्यशाली यो क्षेत्रका जनसमुदायहरू, यहाँका स्थानीयवासीहरू विकासका लागि हामी जति समय योभन्दा अगाडि धैर्यता राख्यौँ, हाम्रो तीव्र चाहना थियो, त्यो चाहनालाई पुरा गर्नका लागि तपाईँहरूको साथमा हामी जनप्रतिनिधि रूपमा, जनताको एउटा प्रतिनिधि पात्रको रूपमा तपाईँहरूको सामु छौँ। हामी अहोरात्र खटिराखेका छौँ। अझै पनि आधी कार्यकाल बितेको छ, आधी कार्यकाल अझै पनि हाम्रो लागि बाँकी छ। यो आधी कार्यकाल पनि हामी धेरै गर्न सक्छौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको कार्य पनि हामी अगाडि बढाइराखेका छौँ, जसका लागि जनस्तरबाट भनेर हामीले त्यो महत्त्वाकांक्षी योजना अगाडि बढाएका छौँ। विभिन्न यहाँका अब निजी क्षेत्रहरू, सङ्घ संस्थाहरू, स्थानीय जनसमुदायको पनि सहभागिताबाट त्यो एउटा गौरवको आयोजना अगाडि बढाएका छौँ। यहाँले सबैले हामीले जानकारी पाइसकेका छौँ, हामीले महसुस गरेका छौँ। अहिले भर्खरै हामीले एउटा महोत्सव कार्यक्रम आयोजना गऱ्यौँ। चितवनवासी जनता जुरुक्क उठेको छ, जनता एउटा मानव सागर बनेर उर्लिएको छ र त्यो एउटा चाहिँ गौरवको आयोजनामा सबैको अपनत्व महसुस भइराखेको छ र अब हामी सजिलै त्यो कार्यलाई पनि अगाडि बढाउन सक्छौँ, त्यसलाई सम्पूर्ण गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ। यसरी जुट्दै गर्दा भएन भने सरकार छ हाम्रो साथमा, तीन तहका सरकार हाम्रो साथमा छ, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ, जनताको अपार साथ सहयोग समर्थन छ। हामी त्यसलाई जसरी पनि हर हालतमा सम्पन्न गरी छाड्छौँ भन्ने हामीलाई विश्वास छ। यसकारण दृढ सङ्कल्प र विश्वासका साथ हामी जनताको तीव्र विकासको चाहनालाई पुरा गर्न हामी कटिबद्ध छौँ, हामी अगाडि बढिराखेका छौँ। जनसमुदायहरू असाध्यै उत्साहजनक ढङ्गले खुसीका साथ यहाँहरू पनि विकासको काममा होस्यमा ऐसे गर्दै सकारात्मक सोचका साथ यहाँहरू जुट्दिनु हुनका लागि पनि म आग्रह गर्न चाहन्छु। फेरि पनि यो पर्यटकीय यो गन्तव्यका रूपमा रहेको यो पटियानी क्षेत्र, यहाँ अहिले आयोजना हामीले उद्घाटन गर्न गइराखेको फुड फेस्टिभल, यो पर्यटकीय भ्यू पोइन्ट यो उद्घाटन जो भएको छ, म सिङ्गो भरतपुर महानगरवासी जनताहरू, भरतपुर महानगरपालिका परिवार, वडा कार्यालय लगायत यहाँका स्थानीय जनसमुदायहरू सबैलाई हार्दिक बधाई शुभकामना व्यक्त गर्दै यहाँहरूको अब विकासको अपेक्षालाई पुरा गर्न फेरि पनि हामी यहाँहरूको साथमा छौँ र दृढ सङ्कल्पका साथ अगाडि बढ्ने र जुट्ने र सक्रिय पहल गरि नै राख्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
को टिमले जुन मेहनतपूर्वक काम गरेर आज त्यो प्रस्तुत गर्न सफल भयो, म सबैलाई बधाई एवं शुभकामना दिन चाहन्छु। एउटा पार्टीले अर्को पार्टीलाई गाली गर्ने, विरोध गर्ने कुरा गर्थ्यौँ, त्यो सुन्नु पर्दैन। हामी राजनीतिक कर्मीहरू पनि सुध्रिएका छौँ। अब आम जनता पनि कहाँ कहाँ सुध्रनु पर्नेछ, हाम्रा योजनाहरू
गर्न निर्णय गरेको छ। सनसेट भ्यू छ, म ग्रहण गरिदिनका निमित्त अध्यक्ष देवराज सिग्देल, सचिव रामराज राई, तीर्थमाया मगरलाई अनुरोध गर्दछु। सनसेट पोइन्ट सम्मान ग्रहण गर्न अध्यक्ष देवराज सिग्देल, सचिव रामराज तिवारी। महानुभावहरू ताली बजाएर यहाँहरूले पनि सम्मानमा साथ गरिदिनका सुरेश महतो अगाडि आइसक्नु भएको छ। कृपया त्यो सम्मान पत्र यानी पर्यटकीय क्षेत्रमा निर्धारित समय म ओम शाह सत्यसाई कन्स्ट्रक्सन गुणस्तरीय सडक निर्माण गर्नुभएकोमा भरतपुर महानगरपालिका वडा नम्बर 22 यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छ। कार्यक्रम अन्तिम सम्मान वितरणको कार्यक्रम छ। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। म सम्पूर्ण उपस्थित आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै यो बिचमा अर्को प्रशंसा पत्रको कुरा, मनोरञ्जनात्मक कार्यक्रम त हामीकोमा छँदैछ, त्यसैले पनि यहाँहरू
धन्यवाद। कार्यक्रमका यो आफ्नो प्रकारको परियोजना समारोहका अध्यक्ष तथा भरतपुर महानगरपालिका 22 नम्बर वडाका अध्यक्ष विष्णु महतोजी, स्थानीय जनप्रतिनिधि साथीहरू, शुभकामना व्यक्त गर्न चाहन्छु। कुरा भन्नु छैन, मैले निर्वाचनको बेलादेखि बीचबीचमा आएर चितवन जिल्लाको विकासको अपार सम्भावना, चितवन जिल्लाले सिँगै राष्ट्रलाई नै नमुना प्रदर्शन गर्न सक्नु पर्दछ, यसको भौगोलिक अवस्थितिको कारणले पनि र यहाँको जनताको केन्द्रीकरण देशका विभिन्न जिल्लाहरूबाट यहाँ केन्द्रीकरण भएको कारणले पनि र यसका केही ऐतिहासिक पक्षहरू छन्, त्यो कारणले पनि विकासको एउटा नमुना र अरू सबैको निम्ति उदाहरण यो बन्नुपर्छ भनेर मैले भनेको छु। जिल्लामा नै धुलो मुक्त बाटोहरू बनाउने कुरादेखि यहाँ हामीले नेपालकै सबभन्दा छोटो दूरीको केरुङदेखि ठोरीसम्मको राजमार्ग निर्माण गर्ने प्रक्रियादेखि नारायणीमा अरू 3वटा पुल बनाएर नवलपुर र चितवनलाई एउटा विशाल आर्थिक इकाइको रूपमा विकास गर्ने कुरादेखि हाम्रो धार्मिक र अन्य पर्यटकीय स्थलहरूको विकासको निम्ति हामी विस्तारपूर्वक जानुपर्छ भन्दै आएको छु। म अहिले त्यसमा धेरै जानुपर्ने मैले देखेको छैन, धेरै भनिसक्नु भएको छ। त्यसकारण मैले चितवन जिल्ला नवलपुर परासीको विकासलाई पनि र समग्र तराई मधेसको विकासमा रणनैतिक महत्त्वको पुलको रूपमा र नारायणीमा अरू पुलहरू पनि बनाएर हामीले चरण ल्याउनेतिर मैले भने केरुङ र ठोरी जोड्ने र त्यसले मैले भन्दै आएको त्रिदेशीय साझेदारीको रणनीति चीन, भारत र नेपालको बीचमा साझेदारी गर्ने एउटा मार्गको रूपमा त्यसलाई लिन सकिन्छ। त्यसको विकास गर्ने कुरा नारायणी, राप्ती, रिउ जस्ता नदी र खोलाहरू जुन छन् तिनीहरूको सदुपयोग गर्ने कुरा, राष्ट्रिय निकुञ्जभित्र हामीले त्यो राष्ट्रिय निकुञ्ज चितवन जिल्लाका र नेपालभरिका जनताको निम्ति वरदान हो, अभिशाप होइन भन्ने बनाउनको निम्ति त्यहाँभित्रको बाटोलाई सहज ढङ्गले जाने आउने बनाउनको निम्ति वन मन्त्रालयदेखि सरकारसँग मेरो लगातार कुरा भइरहेको छ। कैयौँ ऐनहरू संशोधन गर्ने, किनकि राष्ट्रिय निकुञ्जसँग सम्बन्धित 2049 सालको ऐनको कारणले हामीलाई धेरै समस्या परेको छ। त्यो ऐन संशोधनको प्रक्रिया अगाडि बढाउनको निम्ति म लगातार लागि नै राखेको छु र यही पटियानी पर्यटकीय स्थल बनाउने बारेमा साथीहरूले राम्रोसँग राखिसक्नु भएको छ, मैले धेरै भन्नु छैन। पटियानीलाई एउटा पर्यटकीय गन्तव्य देशको 100वटा गन्तव्यमध्ये बनाउने कुरा या माडीको सोमेश्वर गढीलाई बनाउने कुरा या 20,000 ताललाई बनाउने कुरा यो 3 नम्बर प्रदेशमा क्षेत्रमा परेको, म त्यहाँको जनप्रतिनिधि भएको हुनाले मात्रै भएको चाहिँ होइन। यो फेरि कन्फ्युजन के नहोस् भने प्रचण्डै भएको हुनाले यो सबै भएको भन्ने मात्रै नपरोस्, किनभने यो पटियानी र यो राप्तीको किनार राष्ट्रिय निकुञ्ज र यस वरिपरिको मध्यवर्ती क्षेत्र सिँगै राष्ट्रले देखेको एउटा अपार पर्यटकीय विकासको सम्भावना भएको क्षेत्र हो। त्यसकारण मैले दिवंगत पर्यटन मन्त्री रविन्द्र अधिकारीजीलाई यी छन् है ऐतिहासिक ठाउँहरू, यिनीहरूलाई चाहिँ सम्बोधन गर्न जरुरी छ भनेपछि उहाँले सहज त्यसलाई लिनुभएको कारण यसको पृष्ठभूमि, यसको महत्त्वलाई सबैले बोध गरेकै कारणले हो। अनि पूर्वाधारका अरू ठुला कुराहरू, धार्मिक पर्यटनसँग सम्बन्धित अरू ठुला कुराहरूमा यति बेला मेरो ध्यान छ। अब स्थानीय सरकारहरूले पनि प्राथमिकता तोकेर आफ्नो अधिकार क्षेत्रभित्र र आफ्नो साधन स्रोतले भ्याएसम्म विकास निर्माणलाई गति दिने काम अगाडि बढेकै छ।
स्वागत र सम्मान व्यक्त गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। हाम्रो परिसरमा पार्टी नेकपाका श्रद्धेय अध्यक्ष प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु र उपस्थित सबैले ताली बजाएर सम्मान व्यक्त गरिदिनका निमित्त हामी हार्दिक अनुरोध गर्दछौँ। पर्यटकीय विकासले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। पालिका वडा नम्बर 22 मा निर्मित यो अम्ब्रेला स्ट्रिट र भारत प्रधानमन्त्री नेकपाका श्रद्धेय अध्यक्ष तथा यसैगरी आजको यस कार्यक्रमका प्रमुख अतिथि नेकपाका अनुरोध गर्दछु। बहिनीहरू, हामीले यहाँहरूलाई आग्रह गरिरहेका छौँ पर्यटकीय विकासमा यहाँ म प्राविधिक साथीलाई राष्ट्रिय गानको धुन, राष्ट्रिय गान दाजुभाइ तथा दिदीबहिनीहरू, अतिथिज्यूहरू राष्ट्रिय गानका समयमा यथास्थानमा। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन।
उद्घाटन कार्यक्रमका सभापति का प्रमुख केन्द्रबिन्दु पूर्व प्रधानमन्त्री चितवन प्रतिनिधि सभा उक्त पर्यटन महोत्सवमा पनि अत्यन्त व्यस्तताका बीच पनि आजका उज्यालो छर्दै आजको दिनसम्म यो अम्ब्रेला स्ट्रिटको उद्घाटन कार्यक्रमसम्म आइपुगेको छ। हामीले धेरै आरोह अवरोहहरू, उतार चढावहरू देखिसकेका छौँ। मार्गमा अगाडि बढ्दैछ र सिङ्गो चितवन पनि समृद्धिको मार्गमा अगाडि बढ्दैछ। प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरूसँग अबका दिनहरूमा अन्तर्क्रिया होस् चाहे गोष्ठी होस्, ती कार्यक्रमहरूमा हामीले ठोस रूपमा हाम्रा समस्याहरू, पर्यटन व्यवसायका समस्याहरू, हाम्रा स्थानीय क्षेत्रका समस्याहरूबारे हामी ठोस रूपमा अन्तर्क्रिया गरी समाधान गर्ने गरी हामी आगामी दिनमा राख्नेछौँ।
क्षेत्रमध्ये पटियानीलाई जुन पर्यटकीय क्षेत्रको रूपमा उहाँले जुन घोषणा गराउन सफल हुनुभएको छ र पनि उहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र वास्तवमा जुन यो कार्यक्रम भइरहेको छ र जुन यो एउटा अम्ब्रेला स्टेट तयार भएको छ, हामीलाई विश्वास छ पटियानीवासीहरू आगामी दिनमा यसबाट लाभान्वित हुनेछन् अनि हामीले विश्वास लिएका छौँ। पर्यटकीय क्षेत्र घोषणा हुँदै गर्दाखेरि यहाँ केही थप समस्याहरू पनि पर्यटकीय दृष्टिकोणमा परेको छ। काम गर्ने तरिकामा कमी कमजोरी हुन सक्ला, भोलिको दिनमा सुधार्दै गयो भने पक्कै पनि यो पटियानी मात्र नभइकन देशको एउटा के छ भन्दाखेरिमा यहाँ तपाईँको पर्यटन आउँछन् विदेशबाट, तर हामीले नेसनल पार्कमा हात्ती सैर गराउन पाइरहेका छैनौँ र विदेशी तपाईँको चाहिँ छिमेकी राष्ट्रबाट हल्ला हुने गरिन्छ। नेपालमा जति पनि पर्यटकहरू जान्छ कम्युनिटी फरेस्टमा मात्र घुम्न पाइन्छ, नेसनल पार्कमा घुम्न पाइँदैन भनेर त्यस्ता किसिमका प्रचारबाजी भइराखेको र केही टुरिस्टहरू यही कुरा सुनेर तपाईँको भारतमा र अन्य छिमेकी देशहरूमा अड्किने गरेका छन्।
3 महिनामा गरेर चाहिँ देखाइदियौँ र सफलतापूर्वक त्यो सम्पन्न भइसकेपछि त्यो कार्यक्रममा पूर्व प्रधानमन्त्री कमरेड प्रचण्ड नै त्यसको प्रमुख अतिथि हुनुहुन्थ्यो। विशिष्ट अतिथिमा त्यो बेलामा पूर्व अर्थमन्त्री द्वय रामशरण महत र भरतमोहन अधिकारी पनि आउनुभएको थियो। त्यो कारणले गर्दाखेरि हाम्रो पर्यटन महोत्सवको कारणले गर्दाखेरि राष्ट्रव्यापी रूपमा होइन अन्तर्राष्ट्रिय रूपमा पनि चाहिँ प्रचार प्रसार भएपछि यहाँ रहेका चाहिँ खेर गएका यो चाहिँ राप्ती नदीको किनारमा गएका चाहिँ यो पाखा बारीहरू खेर गइरहेको थियो। त्यसले धमाधम होटलहरू, ठुला ठुला होटलहरू खुल्न थाल्यो। त्यसले हामीलाई हौसला दियो र यो सङ्घीय लोकतन्त्र गणतन्त्र आइसकेपछि अब पर्यटनलाई फेरि नयाँ चाहिँ पर्यटनको विकासको निम्ति अगाडि बढाउँदै राष्ट्रको आर्थिक समृद्धि र सिर्जना गर्नको निम्ति पर्यटन एउटा प्रमुख आधार हो भन्ने कुरा भएपछि एक दिन हामीले वडा अध्यक्ष विष्णु महतो र हामी एयरपोर्टमा चाहिँ बिदाई गर्न अध्यक्षज्यूलाई बसेका थियौँ र हामीले त्यही पर्यटनको कुरा चाहिँ हामीले निकाल्यौँ। अध्यक्षज्यूले त्यही पर्यटन मन्त्रीलाई फोन गर्नुभयो त्यहीँबाट एयरपोर्टबाटै कि यो चाहिँ तपाईँले सही गन्तव्य चाहिँ को नामावली चाहिँ घोषणा गर्नुभन्दा अगाडि मलाई पनि चाहिँ त्यो लिस्ट देखाउनु होला भन्ने कुराको उहाँले सोझै त्यहाँबाट कुरा गरिसकेपछि हामी धेरै आशावादी भयौँ र साँच्चीकै भन्ने हो भने त्यो बेलामा नयाँ गन्तव्यको रूपमा चाहिँ 3वटा चाहिँ चितवन जिल्लाका चाहिँ नयाँ गन्तव्य 100वटामा पर्न सफल भयो। 2000 भ्रमण वर्ष 2020 को एउटा 20,000 ताल, एउटा पट्यानी र माडी नगरपालिकाको सोमेश्वर गढी, यो 3टा क्षेत्र भएको छ। त्यसैको सिलसिलामा चाहिँ यो अम्ब्रेला स्ट्रिट चाहिँ निर्माण गर्ने चाहिँ आधार तयार भयो र केन्द्र सरकारले पनि बजेटको व्यवस्था, महानगरपालिकाले पनि चाहिँ बजेटको व्यवस्था गरेर चाहिँ हामी यहाँ आइपुगेका छौँ।
श्रद्धेय अध्यक्ष, गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री, चितवन क्षेत्र नम्बर 3 का मान्य सदस्य, आजको कार्यक्रमका प्रमुख अतिथिज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका ठाउँ विगतदेखि नै यहाँ एउटा पर्यटकीय गन्तव्यको रूपमा रहेको यो ठाउँ देशको अहिले पर्यटन मन्त्रालयले देशका 100वटा गन्तव्य मध्येमा पर्न सफल भएको यो ठाउँ आज हामी यो पर्यटकीय गन्तव्यमा अम्ब्रेला स्ट्रिटको उद्घाटन गरिराखेका छौँ र आज फुड फेस्टिभलको पनि 3 दिनको फुड फेस्टिभल कार्यक्रमको पनि औपचारिक उद्घाटन गर्न गइराखेका छौँ। यसका लागि म सिंह भरतपुर महानगरपालिकाको तर्फबाट यो समग्र कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी यो गन्तव्य कसरी पर्न गयो, पर्न सफल भयो भन्ने विषयमा मभन्दा पूर्ववक्ता साथीहरूले विषयवस्तुहरू राखिसक्नु भएको छ। देशका 6वटा मध्ये चितवनका गन्तव्य मध्ये 3वटा चितवन जिल्लामा पर्न सफल भएका छन्। 3वटा मध्ये पनि निर्वाचन क्षेत्र नम्बर 3 मा मात्रै 3वटा गन्तव्यहरू पर्न सफल भएका छन्। माडीको सोमेश्वर गढी, भरतपुरको पटिहानी क्षेत्र र 20,000 ताल जो निर्वाचन क्षेत्र नम्बर 3 अन्तर्गत पर्छन् र 3वटै गन्तव्यहरू क्षेत्र नम्बर 3 चितवन क्षेत्र नम्बर 3 मा पर्न सफल भएका छन्। यसका लागि यो पार्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने नेकपाका आदरणीय अध्यक्षज्यू, चितवन क्षेत्र नम्बर 3 का मान्य सदस्य पूर्व प्रधानमन्त्रीज्यू, आजको कार्यक्रमका प्रमुख अतिथिज्यूलाई सिंह भरतपुर महानगरपालिकाको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म खुसी पनि व्यक्त गर्न चाहन्छु, म धन्यवाद पनि दिन चाहन्छु कि उहाँले त्यसरी उहाँको ठाउँबाट सक्रिय पहल र त्यो जोड नगरेको भएदेखि सायद हाम्रो मात्रै बलबुताले यो सम्भव हुन्थ्यो या हुन्थेन। त्यसकारण पनि म उहाँ यो कार्यक्रमको सन्दर्भमा प्रमुख अतिथिज्यूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो पठ्यानी क्षेत्र पर्यटकीय गन्तव्य यो पर्न सफल भएको छ। मेघौली क्षेत्र फेरि पनि प्रदेश नम्बर 3 बागमती प्रदेश, बागमती प्रदेशका 10वटा उत्कृष्ट गन्तव्यमध्ये भरतपुर महानगरपालिकाको मेघौली क्षेत्र जो पर्यटकीय गन्तव्यको रूपमा विगतदेखि नै परिचित थियो तर गन्तव्यमा पर्न छुटिराखेको थियो। देशका त्यो प्रदेश नम्बर 3 बागमती प्रदेशका 10वटा गन्तव्य मध्ये भरतपुर महानगरपालिकाको मेघौली क्षेत्र गन्तव्यमा पर्न सफल भएको छ। यसरी हेर्दाखेरि केन्द्र र प्रदेशका गन्तव्यमध्ये 3वटा गन्तव्यका रूपमा भरतपुर महानगरपालिकामा पर्न सफल भएका छन्। यसका लागि पनि म हामी सबैलाई यो कार्यक्रमका सन्दर्भमा यहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु। हामी सबै बधाईका पात्र छौँ भन्न पनि चाहन्छु। र यो पटिहानी क्षेत्र यहाँको अब 3 दिनसम्म फुड फेस्टिभल हामी आयोजना गर्न गइराखेका छौँ। एउटा सांस्कृतिक एउटा मनोरञ्जनात्मक कार्यक्रम पनि यहाँ बेजोड प्रस्तुतिहरू पनि हुन गइराखेका छन्। आज यो कार्यक्रम पनि बिहान 11 बजेदेखि जनताहरूको एउटा हर्षोल्लासका साथ उत्साहपूर्ण सहभागिता जनसमुदायहरूको थियो। यो क्षेत्रका आदरणीय जनसमुदायहरूको त्यो खालको सहभागिता थियो र अहिले अब 4-5 बजेको समयसम्म पनि यहाँ उपस्थिति त्यस्तै खालको उपस्थिति हामी देखिराखेका छौँ। जनताहरू असाध्यै उत्साहपूर्ण ढङ्गले विकासका योजनाहरूमा हरेक अब राम्रा काम, रचनात्मक कामहरू, विकासका हरेक गतिविधिहरूमा जनताहरूको सामाजिक एउटा गतिविधिहरूमा, कार्यहरूमा आफ्नो एउटा सामाजिक उत्तरदायित्व वहन गरेर भरतपुरवासी जनसमुदायहरू असाध्यै सक्रियतापूर्वक उत्साहजनक ढङ्गबाट सहभागिता जनाइराख्नु भएको छ। यसका लागि पनि म भरतपुर महानगरपालिका स्थानीय सरकारको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु सम्पूर्ण उपस्थित जनसमुदायहरूलाई। आदरणीय उपस्थित जनसमुदायहरू, भरतपुर महानगरपालिका अहिले विकासको तीव्र गतिमा अगाडि बढिराखेको छ। यहाँहरूले आफै अनुभूति गर्न सक्नुहुन्छ। यो ठाउँ पटिहानी क्षेत्रमा आउनका लागि, जगतपुर क्षेत्रमा आउनका लागि, भरतपुर चितवन जिल्ला देशको सदरमुकाम भरतपुर, भरतपुरबाट जगतपुर आउनका लागि हामीलाई विगतमा बाटोहरू असाध्यै जीर्ण थियो, अस्तव्यस्त थियो, बिग्रेको टुटे फुटेको अवस्थामा सडकहरू थिए, सडक पूर्वाधारको अवस्था त्यस्तो थियो। भरतपुरबाट जगतपुर आउनका लागि हामीलाई 1.5 घन्टा समय लाग्थ्यो, असाध्यै कठिन यात्रा गर्नुपर्ने अवस्था थियो। अहिले यो छोटो समयमा भरतपुरबाट जगतपुर आउनका लागि हामीलाई 17 देखि 20 मिनटभित्र हामी जगतपुर पुग्न सक्छौँ। यहाँ यो ठाउँमा आउनका लागि हामी अहिले पनि भरतपुरबाट आउँदाखेरि 15 मिनटको समयमा यहाँ आउन हामी सफल भएका छौँ। सडक पूर्वाधारमा भरतपुर महानगरपालिकाले यो 2 वर्षको बिचमा उल्लेखनीय सफलता हासिल गरेको छ। हामी यो खास गरेर हुलाकी सडक पकौडीदेखि जगतपुर कसारा पुलसम्म, त्यसपछि हामीले हाकिम चोकदेखि पकौडीसम्म त विगतै हामीले मर्मत सम्पन्न गरेका थियौँ। त्यो सडक पनि अब साँघुरो भयो भनेर विस्तारका लागि बजेट सुनिश्चित भएर पनि टेन्डर भए पनि अब त्यो काम अगाडि बढ्ने प्रक्रियामा अगाडि बढिराखेको छ। जगतपुरदेखि पकौडीसम्म जुन स्तरको सडक छ, हामी फेरि पकौडीदेखि हाकिम चोकसम्म भरतपुरसम्म पनि एउटै स्तरको एउटै प्रकृतिको सडक निर्माणका लागि पनि जुटिराखेका छौँ। यसर्थ सडक पूर्वाधारको क्षेत्रमा अहिले यो क्षेत्र पश्चिम चितवन क्षेत्रका हरेक सडकहरू लगभग अधिकांश मुख्य मुख्य सडकहरू निर्माणको प्रक्रिया असाध्यै तीव्रताका साथ अगाडि बढेका छन्। हुलाकी सडक, विभिन्न लिङ्क रोडहरू, रिङ रोडको योजना पनि यही क्षेत्रबाट अगाडि बढिराखेको छ। जगतपुर क्षेत्र ध्रुव हुँदै हामीले 9 किलोमिटर रिङ रोड शुक्रनगरसम्म त्यो रिङ रोडको योजना अगाडि बढेको छ। फेरि पनि भरतपुरको सिङ्गो रिङ रोडको योजना हामीले भौतिक पूर्वाधार मन्त्रालयबाट परामर्शदाता छनौट भएर अहिले ती परामर्शदाताले महानगरपालिकाको समग्र रिङ रोडको अहिले डिपिआर गरिराखेको छ। अब यो महिनाभित्र डिपिआरको काम सम्पन्न हुनेछ र यही आर्थिक वर्षमा हामीले 10 किलोमिटर रिङ रोड त अगाडि सुरुवात गरि नै सकेका छौँ। बाँकी रिङ रोडको अरू योजना र बजेटका लागि पनि यही आर्थिक वर्षमा डिपिआर सम्पन्न गरेर हामीले बजेट विनियोजन गरेर त्यसलाई एउटा ठेक्का प्रक्रियामा अगाडि बढाउने पनि हाम्रो सोच रहेको छ। त्यो कामका लागि भरतपुर महानगरपालिकाले असाध्यै सक्रियतापूर्वक हाम्रो यो कार्यक्रमका प्रमुख अतिथिज्यूको मुख्य प्रमुख उहाँको सक्रिय उहाँको सहयोग र सहभागिताबाट उहाँको सहयोगबाट हामीले हाम्रा सङ्घीय सरकार विभिन्न मन्त्रालयहरूमा हामीले महानगरपालिकाका पूर्वाधारका योजनाहरू हरेक विकास निर्माणका योजनाहरूलाई हामीले अगाडि बढाइराखेका छौँ। यसर्थ रिङ रोडको योजना पनि अब थप बाँकी रिङ रोडका लागि पनि यही आर्थिक वर्षमा फेरि थप ठेक्का प्रक्रिया अगाडि बढाएर काम अगाडि बढ्ने पनि म यहाँ जानकारी गराउन चाहन्छु। अर्को यो पनि जानकारी गराउन चाहन्छु, यहाँले कतिपयले सामाजिक सञ्जाल मार्फत, मिडिया मार्फत, पत्र पत्रिका मार्फत पनि यहाँले जानकारी पाइसक्नु भएको छ। आजकै दिनमा भरतपुर महानगरपालिकाको मुख्य सडकको रूपमा रहेको राजमार्ग पूर्व पश्चिम हाइवे हाम्रो गोन्द्राङदेखि पुलचोकसम्मको सडक हामीले पटक पटक जनताको बिचमा प्रतिबद्धता गरेका थियौँ कि हामी छिट्टै यही आर्थिक वर्षमा हामी यो कार्यलाई अगाडि बढाउँछौँ, हामीले हाम्रो कार्यकालमा त्यसलाई सम्पन्न गर्नेछौँ भनेर जनताको बिचमा हामीले बाचा गरेका थियौँ, प्रतिबद्धता गरेका थियौँ। म यो जानकारी गराउन चाहन्छु, यो खुसीको खबर जनसमुदायका बिचमा राख्न चाहन्छु कि आजै त्यो सडकका लागि 6 लेन सडक सौन्दर्यकरण सहितको सडकका लागि आज 2 अरब बजेटको ठेक्का आज प्रकाशन भएको छ, प्रकाशित भएको छ, आज सूचना सार्वजनिक भएको छ। महानगरपालिकाको बाइपास सडकका लागि पनि बजेट विनियोजन भएर त्यो पनि कार्य अगाडि बढ्दैछ। थुप्रै लिङ्क रोडका योजनाहरू अगाडि बढेका छन्। पश्चिम चितवनमा त धेरै सडक पूर्वाधारका योजनाहरू अगाडि बढिराखेका छन्। अरू लगायत महानगरीय सिटी हलका योजना पनि अगाडि बढ्दैछन्। बल्ल हामीले बजेटको सुनिश्चितता पाएका छौँ। अब ठेक्का प्रक्रिया अगाडि बढ्दैछ। हामीले हाम्रो यही ठाउँमा विभिन्न पूर्वाधारका योजनाहरू पनि अगाडि बढाइराखेका छौँ। यही अम्ब्रेला स्ट्रिट पनि एउटा पर्यटकीय गन्तव्य, एउटा आकर्षणको केन्द्रको रूपमा विकास गर्नका लागि, पर्यटकीय भ्यू पोइन्ट निर्माण गर्नका लागि महानगरपालिकाले यो योजना अगाडि सार्यो। महानगरपालिकाले आफ्नो बजेट, आफ्नो मात्रै बजेट, आन्तरिक बजेट मात्र होइन, पर्यटकीय गन्तव्यमा परिसके पछाडि प्रत्येक वर्ष त्यो गन्तव्यका लागि सङ्घीय सरकार पर्यटन मन्त्रालयबाट प्रत्येक वर्ष 50 लाखका दरले बजेट विनियोजन हुने हुँदाखेरि सङ्घीय सरकारको 2 वर्षको 50 लाखका दरले 1 करोड बजेट महानगरपालिकाको र वडाको पनि बजेट गरेर हामीले यो भ्यू पोइन्ट अम्ब्रेला स्ट्रिटलाई निर्माण सम्पन्न गरेर आज औपचारिक उद्घाटन गरेका छौँ। यस्तै हामीले पर्यटकीय भ्यू टावरहरू, पर्यटकीय भ्यू पोइन्टहरू भरतपुर महानगरपालिकाको वडा नम्बर 29, वडा नम्बर 28 लगायतका ठाउँमा पनि हामीले यस्तै खालका पूर्वाधारका योजनाहरू अगाडि अहिले भर्खरै ठेक्का प्रक्रिया अगाडि बढेको छ र निर्माणको काम अगाडि बढ्दैछ। लगायत थुप्रै भौतिक पूर्वाधार र संरचनाका कामहरू अगाडि बढिराखेका छन्। हामी जनताको तीव्र विकासको चाहनालाई पुरा गर्नका लागि हामी सम्पूर्ण जनप्रतिनिधिहरू, महानगरपालिका परिवार, त्यसमा पनि विशेष गरेर आजका प्रमुख अतिथिज्यू जो यही क्षेत्रबाट हामीले पाएका छौँ, हामी भाग्यमानी, हामी सौभाग्यशाली यो क्षेत्रका जनसमुदायहरू, यहाँका स्थानीयवासीहरू विकासका लागि हामी जति समय योभन्दा अगाडि धैर्यता राख्यौँ, हाम्रो तीव्र चाहना थियो, त्यो चाहनालाई पुरा गर्नका लागि तपाईँहरूको साथमा हामी जनप्रतिनिधि रूपमा, जनताको एउटा प्रतिनिधि पात्रको रूपमा तपाईँहरूको सामु छौँ। हामी अहोरात्र खटिराखेका छौँ। अझै पनि आधी कार्यकाल बितेको छ, आधी कार्यकाल अझै पनि हाम्रो लागि बाँकी छ। यो आधी कार्यकाल पनि हामी धेरै गर्न सक्छौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको कार्य पनि हामी अगाडि बढाइराखेका छौँ, जसका लागि जनस्तरबाट भनेर हामीले त्यो महत्त्वाकांक्षी योजना अगाडि बढाएका छौँ। विभिन्न यहाँका अब निजी क्षेत्रहरू, सङ्घ संस्थाहरू, स्थानीय जनसमुदायको पनि सहभागिताबाट त्यो एउटा गौरवको आयोजना अगाडि बढाएका छौँ। यहाँले सबैले हामीले जानकारी पाइसकेका छौँ, हामीले महसुस गरेका छौँ। अहिले भर्खरै हामीले एउटा महोत्सव कार्यक्रम आयोजना गऱ्यौँ। चितवनवासी जनता जुरुक्क उठेको छ, जनता एउटा मानव सागर बनेर उर्लिएको छ र त्यो एउटा चाहिँ गौरवको आयोजनामा सबैको अपनत्व महसुस भइराखेको छ र अब हामी सजिलै त्यो कार्यलाई पनि अगाडि बढाउन सक्छौँ, त्यसलाई सम्पूर्ण गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ। यसरी जुट्दै गर्दा भएन भने सरकार छ हाम्रो साथमा, 3 तहका सरकार हाम्रो साथमा छ, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ, जनताको अपार साथ सहयोग समर्थन छ। हामी त्यसलाई जसरी पनि हर हालतमा सम्पन्न गरी छाड्छौँ भन्ने हामीलाई विश्वास छ। यसकारण दृढ सङ्कल्प र विश्वासका साथ हामी जनताको तीव्र विकासको चाहनालाई पुरा गर्न हामी कटिबद्ध छौँ, हामी अगाडि बढिराखेका छौँ। जनसमुदायहरू असाध्यै उत्साहजनक ढङ्गले खुसीका साथ यहाँहरू पनि विकासको काममा होस्यमा ऐसे गर्दै सकारात्मक सोचका साथ यहाँहरू जुट्दिनु हुनका लागि पनि म आग्रह गर्न चाहन्छु। फेरि पनि यो पर्यटकीय यो गन्तव्यका रूपमा रहेको यो पटियानी क्षेत्र, यहाँ अहिले आयोजना हामीले उद्घाटन गर्न गइराखेको फुड फेस्टिभल, यो पर्यटकीय भ्यू पोइन्ट यो उद्घाटन जो भएको छ, म सिङ्गो भरतपुर महानगरवासी जनताहरू, भरतपुर महानगरपालिका परिवार, वडा कार्यालय लगायत यहाँका स्थानीय जनसमुदायहरू सबैलाई हार्दिक बधाई शुभकामना व्यक्त गर्दै यहाँहरूको अब विकासको अपेक्षालाई पुरा गर्न फेरि पनि हामी यहाँहरूको साथमा छौँ र दृढ सङ्कल्पका साथ अगाडि बढ्ने र जुट्ने र सक्रिय पहल गरि नै राख्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
को टिमले जुन मेहनतपूर्वक काम गरेर आज त्यो प्रस्तुत गर्न सफल भयो, म सबैलाई बधाई एवं शुभकामना दिन चाहन्छु। एउटा पार्टीले अर्को पार्टीलाई गाली गर्ने, विरोध गर्ने कुरा गर्थ्यौँ, त्यो सुन्नु पर्दैन। हामी पनि, हामी राजनीतिक कर्मीहरू पनि सुध्रिएका छौँ। अब आम जनता पनि कहाँ कहाँ सुध्रनु पर्नेछ, हाम्रा योजनाहरू
गर्न निर्णय गरेको छ। सनसेट भ्यू छ। म ग्रहण गरिदिनका निमित्त अध्यक्ष देवराज सिगदेल, सचिव रामराज राई, तीर्थमाया मगरलाई अनुरोध गर्दछु। सनसेट भ्यू सम्मान ग्रहण गर्न अध्यक्ष देवराज सिगदेल, सचिव रामराज तिवारी। महानुभावहरू ताली बजाएर यहाँहरूले पनि सम्मानमा साथ गरिदिनका सुरेश महतो अगाडि आइसक्नु भएको छ। कृपया त्यो सम्मान पत्र पर्यटकीय क्षेत्रमा निर्धारित समय म ओम शाह सत्यसाई कन्स्ट्रक्सन गुणस्तरीय सडक निर्माण गर्नुभएकोमा भरतपुर महानगरपालिका वडा नम्बर 22 यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छ। कार्यक्रममा अन्तिम सम्मान वितरणको कार्यक्रम छ। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। म सम्पूर्ण उपस्थित आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई धैर्य। यो बिचमा अर्को प्रशंसा पत्रको कुरा, मनोरञ्जनात्मक कार्यक्रम त हामीकोमा छँदैछ, त्यसैले पनि यहाँहरू
धन्यवाद। कार्यक्रमका यो आफ्नो प्रकारको परियोजना समारोहका अध्यक्ष तथा भरतपुर महानगरपालिका 22 नम्बर वडाका अध्यक्ष विष्णु महतोजी, स्थानीय जनप्रतिनिधि साथीहरू, शुभकामना व्यक्त गर्न चाहन्छु। कुरा भन्नु छैन, मैले निर्वाचनको बेलादेखि बीचबीचमा आएर चितवन जिल्लाको विकासको अपार सम्भावना चितवन जिल्लाले सिँगै राष्ट्रलाई नै नमुना प्रदर्शन गर्न सक्नु पर्दछ। यसको भौगोलिक अवस्थितिको कारणले पनि र यहाँको जनताको केन्द्रीकरण देशका विभिन्न जिल्लाहरूबाट यहाँ केन्द्रीकरण भएको कारणले पनि र यसका केही ऐतिहासिक पक्षहरू छन्, त्यो कारणले पनि विकासको एउटा नमुना र अरू सबैको निम्ति उदाहरण यो बन्नुपर्छ भनेर मैले भनेको छु। जिल्लामा नै धुलो मुक्त बाटोहरू बनाउने कुरादेखि यहाँ हामीले नेपालकै सबभन्दा छोटो दूरीको केरुङदेखि ठोरीसम्मको राजमार्ग निर्माण गर्ने प्रक्रियादेखि नारायणीमा अरू 3वटा पुल बनाएर नवलपुर र चितवनलाई एउटा विशाल आर्थिक इकाइको रूपमा विकास गर्ने कुरादेखि हाम्रो धार्मिक र अन्य पर्यटकीय स्थलहरूको विकासको निम्ति हामी विस्तारपूर्वक जानुपर्छ भन्दै आएको छु। म अहिले त्यसमा धेरै जानुपर्ने मैले देखेको छैन, धेरै भनिसक्नु भएको छ। त्यसकारण मैले चितवन जिल्ला नवलपुर परासीको विकासलाई पनि र समग्र तराई मधेसको विकासमा रणनैतिक महत्त्वको पुलको रूपमा र नारायणीमा अरू पुलहरू पनि बनाएर हामीले चरण ल्याउनेतिर मैले भने केरुङ र ठोरी जोड्ने र त्यसले मैले भन्दै आएको त्रिदेशीय साझेदारीको रणनीति चीन, भारत र नेपालको बीचमा साझेदारी गर्ने एउटा मार्गको रूपमा त्यसलाई लिन सकिन्छ। त्यसको विकास गर्ने कुरा नारायणी, राप्ती, रिउ जस्ता नदी र खोलाहरू जुन छन् तिनीहरूको सदुपयोग गर्ने कुरा, राष्ट्रिय निकुञ्जभित्र हामीले त्यो राष्ट्रिय निकुञ्ज चितवन जिल्लाका र नेपालभरिका जनताको निम्ति वरदान हो, अभिशाप होइन भन्ने बनाउनको निम्ति त्यहाँभित्रको बाटोलाई सहज ढङ्गले जाने आउने बनाउनको निम्ति वन मन्त्रालयदेखि सरकारसँग मेरो लगातार कुरा भइरहेको छ। कैयौँ ऐनहरू संशोधन गर्ने, किनकि राष्ट्रिय निकुञ्जसँग सम्बन्धित 2049 सालको ऐनको कारणले हामीलाई धेरै समस्या परेको छ। त्यो ऐन संशोधनको प्रक्रिया अगाडि बढाउनको निम्ति म लगातार लागि नै राखेको छु र यही पटियानी पर्यटकीय स्थल बनाउने बारेमा साथीहरूले राम्रोसँग राखिसक्नु भएको छ। मैले धेरै भन्नु छैन। पटियानीलाई एउटा पर्यटकीय गन्तव्य देशको 100वटा गन्तव्यमध्ये बनाउने कुरा या माडीको सोमेश्वर गढीलाई बनाउने कुरा या 20,000 ताललाई बनाउने कुरा यो 3 नम्बर प्रदेशमा क्षेत्रमा परेको म त्यहाँको जनप्रतिनिधि भएको हुनाले मात्रै भएको चाहिँ होइन। यो फेरि कन्फ्युजन के नहोस् भने प्रचण्डै भएको हुनाले यो सबै भएको भन्ने मात्रै नपरोस्, किनभने यो पटियानी र यो राप्तीको किनार राष्ट्रिय निकुञ्ज र यस वरिपरिको मध्यवर्ती क्षेत्र सिँगै राष्ट्रले देखेको एउटा अपार पर्यटकीय विकासको सम्भावना भएको क्षेत्र हो। त्यसकारण मैले दिवंगत पर्यटन मन्त्री रविन्द्र अधिकारीजीलाई यी छन् है ऐतिहासिक ठाउँहरू, यिनीहरूलाई चाहिँ सम्बोधन गर्न जरुरी छ भनेपछि उहाँले सहज त्यसलाई लिनुभएको कारण यसको पृष्ठभूमि, यसको महत्त्वलाई सबैले बोध गरेकै कारणले हो। अनि पूर्वाधारका अरू ठुला कुराहरू, धार्मिक पर्यटनसँग सम्बन्धित अरू ठुला कुराहरूमा यति बेला मेरो ध्यान छ। अब स्थानीय सरकारहरूले पनि प्राथमिकता तोकेर आफ्नो अधिकार क्षेत्रभित्र र आफ्नो साधन स्रोतले भ्याएसम्म विकास निर्माणलाई गति दिने काम अगाडि बढेकै छ। र अब बोलेर थाकेर यहाँ आइपुगेँ, तर पनि यहाँ आज पटियानीको यो पर्यटकीय स्थल र यो विशिष्ट रूपले बनाइएको मैले विष्णुजीसँग सोधेँ यो कहाँबाट तपाईँले आइडिया ल्याउनु भयो भनेर, उहाँले थोरै कुरा बताउनु भयो। यो निकै सृजनात्मक छ, रचनात्मक छ र यो सिँगै क्षेत्र चाहिँ ठुलो पर्यटकीय स्थलको रूपमा विकास हुँदैछ। राष्ट्रिय निकुञ्जलाई कसरी सदुपयोग गर्ने भन्ने बारेमा पनि यहाँ कुरा उठेका छन्। मलाई त्यो बारेमा राम्रो जानकारी छ र मेरो अहिले सरकारसँग, वन मन्त्रालयसँग, राष्ट्रिय निकुञ्जसँग लगातार छलफल चलेको छ र मलाई विश्वास छ केही समयभित्रै हामीले जे समस्या भोगेका छौँ तिनको समाधान अगाडि आउँछ र हामी अगाडि जान्छौँ भन्ने मलाई विश्वास छ। यो ठाउँ र यहाँको जनता मेरो लागि, मैले पहिला पनि यही ठाउँमा एकचोटि कार्यक्रम भएको थियो, बोलेको थिएँ मैले, बच्चामा भैँसी चराउन आउने ठाउँ हो यो। भर्खरै कास्कीबाट चितवन बसाइँ सरेपछि बसेको गङ्गानगरमा भैँसी चराउन आउँथेँ म। पढ्न चाहिँ 2 वर्ष लाग्यो। हुन त म 8 वर्षको थिएँ, तर 2 वर्षसम्म सेटल हुन गाह्रो भएको हुनाले म भैँसी चराउने काम मुख्य रूपमा गर्थेँ। त्यही ठाउँ हो यो। आज यो एउटा देशकै महत्त्वपूर्ण पर्यटकीय गन्तव्य भएको छ। विकासले निकै तीव्र गति लिएको छ। म यहीँको जनप्रतिनिधिको हैसियतले चितवन जिल्लाको र नेपाल राष्ट्रकै विकासको निम्ति समर्पित हुने मौका पाएको छु। मलाई खुसी छ, मलाई गर्व छ। त्यसकारण म भरतपुर महानगरपालिका मुख्यतः 22 नम्बर वडाका वडा अध्यक्ष र सबै जनप्रतिनिधिहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। तपाईहरूले जुन उदाहरण प्रस्तुत गर्दै हुनुहुन्छ त्यो निकै उत्साहवर्धक छ। अब समय पनि धेरै बितेको छ, मैले अरू भाषण गरिनँ है, आज राजनीतिक भाषण नै गरोस् भन्ने कतिपय साथीहरूलाई लागेको होला, तर म परिस्थिति हेर्दा अहिले राजनीतिक भाषण गर्नुभन्दा मलाई चाहिँ त मिलन लामाजीहरूको गीत सुन्न पो मलाई मन लागेको छ। वास्तवमा अलिकति अब त रमाइलो रमाइलो गर्ने बेला पनि हुन लाग्यो, त्यहाँदेखि अरू धेरै कुरा पछि गरौँला। यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै आयोजक साथीहरूलाई धन्यवाद भन्दै।
ट्रेकिङ रुट, हिल स्टेसनहरू पर्यटनका रोजाइमा पर्दा रहेछन्। त्यो कारणले गर्दाखेरि हामीले पनि त्यही गर्दै हामीले अम्ब्रेला स्ट्रिट बनाएका छौँ। मलाई लाग्छ यो अम्ब्रेला स्ट्रिटले हामीलाई 3 खण्ड मार्फत यहाँहरूले देखिराख्नु भएको छ, 90 मिटर अम्ब्रेला झुन्डिएको छ, त्यसपछि बिचको खण्ड अलिकति कल्चरसँग जोडिएको छ, त्यसै गरिकन हाम्रो भ्यू पोइन्ट टोटल नेचरसँग जोडिएको छ का आकर्षणको केन्द्रबिन्दु बन्न सक्दछ भन्ने विश्वासका साथ हामीले निर्माण गरेका हौँ। वास्तुशास्त्रमा अम्ब्रेलाको राम्रो एउटा व्याख्या गरिएको रहेछ। वास्तवमा यो अम्ब्रेलाले घाम पानी मात्र ओत्दैन रहेछ, यसले हामीलाई अभावकत्व पनि प्रदान गर्दो रहेछ। जसरी हाम्रो आज प्रमुख अतिथिले सिङ्गो यो राष्ट्र र यो पट्यानी पर्यटकीय क्षेत्रलाई एउटा अभिभावकत्व प्रदान गर्नुभएको छ, त्यसै गरिकन यो अम्ब्रेला स्ट्रिटले समग्र यस क्षेत्रको मात्र नभइकन सिङ्गो महानगर र चितवनको पनि पर्यटकीय गतिविधिमा एउटा कोसे ढुङ्गा साबित हुन्छ भन्ने हामीले विश्वासका साथ यसलाई निर्माण गरेका छौँ। र त्यो कुरालाई हामीले आज मर्निङ सोज the day भने जस्तो गरेर आज धेरै ठुलो जनसागर हामीले यहाँ पाइराख्दाखेरि वडा कार्यालय गौरवान्वित भएको र हाम्रो एकता प्रगाढ भएको हामीले महसुस गरेका छौँ। र सँगसँगै हामीले केही न केही कामहरू अरू पनि हामीले गर्दैछौँ पर्यटकीय क्षेत्रमा। विशेष गरी खोलालाई 4.5 बिघा महानगरले सूचीकृत गरेको छ, त्यसलाई डिपिआर तयार गरेर एउटा पट्यानी इको पार्क निर्माण गर्ने चरणमा छौँ। हाम्रो आदरणीय मेयर साहबले पनि बडो हामीलाई सदाशयता देखाएर यसपालि थारू सङ्ग्रहालयलाई हामीले पुरातात्विक चिजले भरेर त्यसलाई हामीले पूर्णता दिँदैछौँ। र त्यसै गरिकन कमल पोखरीले पनि हामीले निर्माण गर्दैछौँ। र सँगसँगै खेल र पर्यटनलाई जोड्ने गरी हामीले नेपालकै ठुलो कबड हल 10 करोडको लागतमा डिपिआर तयार गरेर अहिले निर्माणाधीन अवस्थामा रहेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। र सँगसँगै हामीले कनेक्टिभिटीका लागि यसै अम्ब्रेला स्ट्रिटमा विश्व पर्यटन दिवसको अवसर पारेर हामीले पोखरा पनि कसरा ट्राभलबाट बस जोडेका छौँ। यद्यपि हाम्रो काठमाडौँ पनि योभन्दा अगाडि निरन्तरता थियो र हामी अब लुम्बिनीलाई पनि निकट भविष्यमा जोड्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। वास्तवमा हामी चितवन भाग्यमानी ठान्दछौँ, हामीले हेरिराखेका छौँ। निजगढ प्रस्तावित विमानस्थल, अहिले निर्माण भइरहेको पोखरा र लुम्बिनी विमानस्थल र काठमाडौँ विमानस्थलको दूरीलाई हेर्दाखेरि 150 किलोमिटरको दूरीमा हामी छौँ। यो कारणले गर्दा हामी भाग्यमानी पनि ठान्दछौँ आफूलाई। तर हामीले यो भाग्यमानी आफूलाई ठानिराख्दाखेरि वास्तवमा हामीले केही कर्म गर्न सकेनौँ भने, चितवनलाई हामीले सम्झाउने कुरा केही गर्न सकेनौँ भने हामी कहाँ पर्यटक आउने छैन। त्यो कारणले अहिले विशेष गरिकन भरतपुर महानगरपालिका र ध्रुव सुन्दरी फाउन्डेसनले लिएको एउटा महत्त्वाकांक्षी योजना अन्तर्राष्ट्रिय क्रिकेट मैदान, हामीले पानी जहाजको सपना छिट्टै साकार पार्दैछौँ। हामीले अम्ब्रेला स्ट्रिट निर्माण गरेका छौँ। 20 हजारी ताललाई हामीले अब एउटा बर्डको एउटा चाहिँ स्टडी सेन्टर नै हामीले निर्माण गर्ने सोचमा अगाडि बढेका छौँ। र सँगसँगै हामीले लगानी मैत्री वातावरण बनाएर हाम्रा पर्यटकीय होटलहरू निर्माणाधीन अवस्थामा छ। यो कारणले गर्दा यहाँको रोजगारी वृद्धि सँगसँगै कृषि उत्पादन जन्य वस्तुले पनि बजार पाउँदाखेरि साँच्चै हामी समृद्धिको दिशामा अगाडि बढेको हामीलाई महसुस हुनेछ। र अगाडि पनि कृष्ण भक्त मान्यज्यूले भन्नुभयो, म वास्तवमा आज बहुत खुसी पनि छु, यो जनसागर उर्लियो र त्यो सँगसँगै म खुसी के छु भन्दाखेरि हिजोको मितिमा यो तटीय क्षेत्रका बोटे थारू समुदायहरू दिनानुदिन कौडीका भाउमा यहाँको जमिनहरू बेचेर विस्थापित भइरहेको अवस्था थियो। तर आज यो अम्ब्रेला स्ट्रिट निर्माण भए सँगसँगै हाम्रो मेयर साहबले 3 महिना अगाडि मात्रै रिबन काटेर जनतावास कार्यक्रममा 3वटा घरमा बोटेहरूलाई प्रवेश गराएको, आज 2वटा बोटे दाजुभाइले हजुरको चाहिँ तपाईँको यो रेस्टुरेन्ट चलाएर आय आर्जन गर्ने दिशामा लाग्नु भएको छ। वास्तवमा समृद्धिको स्थानीय कडी यहीँबाट र यो नै समाजवादको एउटा आधारशिला हो भन्ने हामीले बुझ्न सक्दछौँ। यो कारणले गर्दाखेरि अब हामी यो समृद्धिको दिशामा वास्तवमै पर्यटनलाई अलिकति सुदृढ गरेर अगाडि बढ्न सक्यौँ भने हामी अगाडि बढ्न सक्दछौँ। र केही केही यहाँ पूर्व प्रधानमन्त्री र नेकपाका अध्यक्ष पनि हुनुहुन्छ र विभागीय मन्त्री पनि हुनुहुन्छ, त्यसै गरिकन प्रतिनिधि सभाको सदस्य पनि हुनुहुन्छ। यहाँको स्थानीय व्यवसायहरूको केही केही गुनासो म यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु। आज
र अब बोलेर थाकेर यहाँ आइपुगेँ, तर पनि यहाँ आज पटियानीको यो पर्यटकीय स्थल र यो विशिष्ट रूपले बनाइएको, मैले विष्णुजीसँग सोधेँ यो कहाँबाट तपाईँले आइडिया ल्याउनु भयो भनेर, उहाँले थोरै कुरा बताउनु भयो। यो निकै सृजनात्मक छ, रचनात्मक छ र यो सिँगै क्षेत्र चाहिँ ठुलो पर्यटकीय स्थलको रूपमा विकास हुँदैछ। राष्ट्रिय निकुञ्जलाई कसरी सदुपयोग गर्ने भन्ने बारेमा पनि यहाँ कुरा उठेका छन्। मलाई त्यो बारेमा राम्रो जानकारी छ र मेरो अहिले सरकारसँग, वन मन्त्रालयसँग, राष्ट्रिय निकुञ्जसँग लगातार छलफल चलेको छ र मलाई विश्वास छ केही समयभित्रै हामीले जे समस्या भोगेका छौँ तिनको समाधान अगाडि आउँछ र हामी अगाडि जान्छौँ भन्ने मलाई विश्वास छ। यो ठाउँ र यहाँको जनता मेरो लागि, मैले पहिला पनि यही ठाउँमा एकचोटि कार्यक्रम भएको थियो, बोलेको थिएँ मैले, बच्चामा भैँसी चराउन आउने ठाउँ हो यो। भर्खरै कास्कीबाट चितवन बसाइँ सरेपछि बसेको गङ्गानगरमा भैँसी चराउन आउँथेँ म। पढ्न चाहिँ 2 वर्ष लाग्यो। हुन त म 8 वर्षको थिएँ, तर 2 वर्षसम्म सेटल हुन गाह्रो भएको हुनाले म भैँसी चराउने काम मुख्य रूपमा गर्थेँ। त्यही ठाउँ हो यो। आज यो एउटा देशकै महत्त्वपूर्ण पर्यटकीय गन्तव्य भएको छ। विकासले निकै तीव्र गति लिएको छ। म यहीँको जनप्रतिनिधिको हैसियतले चितवन जिल्लाको र नेपाल राष्ट्रकै विकासको निम्ति समर्पित हुने मौका पाएको छु। मलाई खुसी छ, मलाई गर्व छ। त्यसकारण म भरतपुर महानगरपालिका मुख्यतः 22 नम्बर वडाका वडा अध्यक्ष र सबै जनप्रतिनिधिहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। तपाईहरूले जुन उदाहरण प्रस्तुत गर्दै हुनुहुन्छ त्यो निकै उत्साहवर्धक छ। अब समय पनि धेरै बितेको छ, मैले अरू भाषण गरिनँ है, आज राजनीतिक भाषण नै गरोस् भन्ने कतिपय साथीहरूलाई लागेको होला, तर म परिस्थिति हेर्दा अहिले राजनीतिक भाषण गर्नुभन्दा मलाई चाहिँ त मिलन लामाजीहरूको गीत सुन्न पो मलाई मन लागेको छ। वास्तवमा अलिकति अब त रमाइलो रमाइलो गर्ने बेला पनि हुन लाग्यो, त्यहाँदेखि अरू धेरै कुरा पछि गरौँला। यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै आयोजक साथीहरूलाई धन्यवाद भन्दै।
ट्रेकिङ रुट, हिल स्टेसनहरू पर्यटनका रोजाइमा पर्दा रहेछन्। त्यो कारणले गर्दाखेरि हामीले पनि त्यही गर्दै हामीले अम्ब्रेला स्ट्रिट बनाएका छौँ। मलाई लाग्छ यो अम्ब्रेला स्ट्रिटले हामीलाई 3 खण्ड मार्फत यहाँहरूले देखिराख्नु भएको छ, 90 मिटर अम्ब्रेला झुन्डिएको छ, त्यसपछि बिचको खण्ड अलिकति कल्चरसँग जोडिएको छ, त्यसै गरिकन हाम्रो भ्यू पोइन्ट टोटल नेचरसँग जोडिएको छ, का आकर्षणको केन्द्रबिन्दु बन्न सक्दछ भन्ने विश्वासका साथ हामीले निर्माण गरेका हौँ। वास्तुशास्त्रमा अम्ब्रेलाको राम्रो एउटा व्याख्या गरिएको रहेछ। वास्तवमा यो अम्ब्रेलाले घाम पानी मात्र ओत्दैन रहेछ, यसले हामीलाई अभावकत्व पनि प्रदान गर्दो रहेछ। जसरी हाम्रो आज प्रमुख अतिथिले सिङ्गो यो राष्ट्र र यो पट्यानी पर्यटकीय क्षेत्रलाई एउटा अभिभावकत्व प्रदान गर्नुभएको छ, त्यसै गरिकन यो अम्ब्रेला स्ट्रिटले समग्र यस क्षेत्रको मात्र नभइकन सिङ्गो महानगर र चितवनको पनि पर्यटकीय गतिविधिमा एउटा कोसे ढुङ्गा साबित हुन्छ भन्ने हामीले विश्वासका साथ यसलाई निर्माण गरेका छौँ। र त्यो कुरालाई हामीले आज मर्निङ सोज the day भने जस्तो गरेर आज धेरै ठुलो जनसागर हामीले यहाँ पाइराख्दाखेरि वडा कार्यालय गौरवान्वित भएको र हाम्रो एकता प्रगाढ भएको हामीले महसुस गरेका छौँ। र सँगसँगै हामीले केही न केही कामहरू अरू पनि हामीले गर्दैछौँ पर्यटकीय क्षेत्रमा। विशेष गरी बारी खोलालाई 4.5 बिघा महानगरले सूचीकृत गरेको छ, त्यसलाई डिपिआर तयार गरेर एउटा पट्यानी इको पार्क निर्माण गर्ने चरणमा छौँ। हाम्रो आदरणीय मेयर साहबले पनि बडो हामीलाई सदाशयता देखाएर यसपालि थारू सङ्ग्रहालयलाई हामीले पुरातात्विक चिजले भरेर त्यसलाई हामीले पूर्णता दिँदैछौँ। र त्यसै गरिकन कमल पोखरी पनि हामीले निर्माण गर्दैछौँ र सँगसँगै खेल र पर्यटनलाई जोड्ने गरी हामीले नेपालकै ठुलो कभर्ड हल 10 करोडको लागतमा डिपिआर तयार गरेर अहिले निर्माणाधीन अवस्थामा रहेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। र सँगसँगै हामीले कनेक्टिभिटीका लागि यसै अम्ब्रेला स्ट्रिटमा विश्व पर्यटन दिवसको अवसर पारेर हामीले पोखरा पनि कसरा ट्राभलबाट बस जोडेका छौँ। यद्यपि हाम्रो काठमाडौँ पनि योभन्दा अगाडि निरन्तरता थियो र हामी अब लुम्बिनीलाई पनि निकट भविष्यमा जोड्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। वास्तवमा हामी चितवन भाग्यमानी ठान्दछौँ। हामीले हेरिराखेका छौँ निजगढ प्रस्तावित विमानस्थल, अहिले निर्माण भइरहेको पोखरा र लुम्बिनी विमानस्थल र काठमाडौँ विमानस्थलको दूरीलाई हेर्दाखेरि 150 किलोमिटरको दूरीमा हामी छौँ। यो कारणले गर्दा हामी भाग्यमानी पनि ठान्दछौँ आफूलाई। तर हामीले यो भाग्यमानी आफूलाई ठानिराख्दाखेरि वास्तवमा हामीले केही कर्म गर्न सकेनौँ भने, चितवनलाई हामीले सम्झाउने कुरा केही गर्न सकेनौँ भने हामी कहाँ पर्यटक आउने छैन। त्यो कारणले अहिले विशेष गरिकन भरतपुर महानगरपालिका र ध्रुव सुन्दरी फाउन्डेसनले लिएको एउटा महत्त्वाकांक्षी योजना अन्तर्राष्ट्रिय क्रिकेट मैदान, हामीले पानी जहाजको सपना छिट्टै साकार पार्दैछौँ। हामीले अम्ब्रेला स्ट्रिट निर्माण गरेका छौँ। 20,000 ताललाई हामीले अब एउटा बर्डको एउटा चाहिँ स्टडी सेन्टर नै हामीले निर्माण गर्ने सोचमा अगाडि बढेका छौँ र सँगसँगै हामीले लगानी मैत्री वातावरण बनाएर हाम्रा पर्यटकीय होटलहरू निर्माणाधीन अवस्थामा छ। यो कारणले गर्दा यहाँको रोजगारी वृद्धि सँगसँगै कृषि उत्पादनजन्य वस्तुले पनि बजार पाउँदाखेरि साँच्चै हामी समृद्धिको दिशामा अगाडि बढेको हामीलाई महसुस हुनेछ। र अगाडि पनि कृष्ण भक्त मान्यज्यूले भन्नुभयो, म वास्तवमा आज बहुत खुसी पनि छु। यो जनसागर उर्लियो र त्यो सँगसँगै म खुसी के छु भन्दाखेरि हिजोको मितिमा यो तटीय क्षेत्रका बोटे थारू समुदायहरू दिनानुदिन कौडीका भाउमा यहाँको जमिनहरू बेचेर विस्थापित भइराखेको अवस्था थियो। तर आज यो अम्ब्रेला स्ट्रिट निर्माण भए सँगसँगै हाम्रो मेयर साहबले 3 महिना अगाडि मात्रै रिबन काटेर जनतावास कार्यक्रममा 3वटा घरमा बोटेहरूलाई प्रवेश गराएको, आज 2वटा बोटे दाजुभाइले हजुरको चाहिँ तपाईँको यो रेस्टुरेन्ट चलाएर आय आर्जन गर्ने दिशामा लाग्नु भएको छ। वास्तवमा समृद्धिको स्थानीय कडी यहीँबाट र यो नै समाजवादको एउटा आधारशिला हो भन्ने हामीले बुझ्न सक्दछौँ। यो कारणले गर्दाखेरि अब हामी यो समृद्धिको दिशामा वास्तवमै पर्यटनलाई अलिकति सुदृढ गरेर अगाडि बढ्न सक्यौँ भने हामी अगाडि बढ्न सक्दछौँ। र केही केही यहाँ पूर्व प्रधानमन्त्री र नेकपाका अध्यक्ष पनि हुनुहुन्छ र विभागीय मन्त्री पनि हुनुहुन्छ, त्यसै गरिकन प्रतिनिधि सभाको सदस्य पनि हुनुहुन्छ। यहाँको स्थानीय व्यवसायहरूको केही केही गुनासोमा यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु। आज।